पारिपट्टि चाइना, वारिपट्टि उत्तर कोरिया।
गाउँ गाउँ घुम्ने, तस्बिर रेकर्ड गर्दै रमाउने, उसको भ्लगमा बाँच्ने कथा, जीवनका रङ्गिन पलहरू समाउने।
आज चाहिँ म यहाँ साली सँगसँगै आएको छु अनि सालो भाइ चाहिँ क्यामेराम्यान भएर बसेको छ। आज यो भक्तपुरको यो मूलपानीबाट भक्तपुरको बोडे जाने ठाउँमा रहेको यो छिटो छरितो पार्टी प्यालेसमा च्वास्स झोल मम खान आएको छौँ। आज चाहिँ हामी यहाँ झोल मम अनि छोइला के के हुन्छ एक दुईवटा आइटम खाएर अनि अलिकति आज अलिक भोक पनि लागेको छ। आज मोमोको टेस्ट यहाँबाट देखाउँदैछौँ। यहाँ पहिला पहिला पनि म यहाँ आउँथेँ, यही हो च्वास्स झोल मम। माथि
युट्युबमा उसको ख्याति छोड्न,
बसेर टक्क खानालाई खाएर रमाइलो हुन्छ यहाँ।
चामल काट्नेहरू सहितको हाँसो, बाख्राको चौपाया सँगसँगै नाच्ने,
नमस्ते, कता बस्नुहुन्छ
खेतमा पसिना बगाउने किसान, यो सबै दृश्य आफ्नो भ्लगमा राख्ने।
यता बस्नु, कता बस्नु?
बिहे फोटाहरू खिच्ने, सन्त बनाई दुनियाँलाई देखाउने, गाउँले सङ्गीतको तालमा नाच्ने, दीपकको भ्लगमा सबैलाई ल्याउने, उसलाई
यहाँ चाहिँ अलि लाउड आइरहेको छ होइन, ठिक छ, यहीँ बस्नु है त। ल
गाउँ गाउँ पुग्न मन पर्छ, प्रकृतिको सुन्दरतामा हराउन,
के खाने हो?
गाउँले जीवन
मम। भोक लागेको छ। यहाँ चाहिँ मम खाँदा खाँदै बाहिरको सिन टक्क हेर्न पाइन्छ। यो पारिपट्टि चाहिँ काठमाडौँ जिल्ला भयो भने यो चाहिँ भक्तपुर जिल्ला हो यो पारी। अनि यो बिचमा चाहिँ यो मनोहरा खोला हो।
चामल काट्नेहरू
यता पर हामी पेप्सी कोलाको सन सिटी अपार्टमेन्ट, अनि यता योभन्दा माथि चाहिँ मूलपानी झर्ना आउँछ।
सँगसँगै नाच्ने, खेतमा पसिना बगाउने किस्सा, यो सबै दृश्य आफ्नो भ्लगमा राख्ने।
या बजारको भिडको रमझम, मिठो मोज अनि त्यहाँकै माया, गाउँले वेशभूषामा सजिने, आफ्नो क्यामेरामा कोरेको कथा।
यो कृषि उत्पादन
हरेक दृश्यमा छुट्टै रहनुहुन्छ,
भाग्य नेपालीले चाइनाबाट उत्तर कोरियामा यस्तो हुन्छ भनेर देखाएको जसरी जुम गरेको छु मैले।
हरेक पाइलाको आफ्नै चाप हुन्छ। दीपकको भावमा त्यो जीवन जिउँछ,
पारिपट्टि चाइना, वारिपट्टि उत्तर कोरिया।
हरेक दिन नयाँ सपना बोकेको हुन्छ।
केटाकेटीहरू मोमोका लागि तयार अवस्थामा छन्। अहिलेसम्म बफ मम खाएको छैन? कहाँ बफ मम खाएको छैन?
नै यस्तो त नसुन्नु खाएको छ के खाएको छ।
हो, कहाँ खाएको? कहाँ?
त्यो त थाहा छैन।
अनि खाएको ठाउँ थाहा हुनु पऱ्यो नि त कहाँ भनेर।
गाउँमा।
गाउँमा कहाँ कसको काटेर राँगा? पाडाको खाएको कि राँगाको खाएको कि भैँसीको मम खाएको थाहा छैन? आज चाहिँ पहिलोपटक बफ मम भिनाजुले खाएपछि त साइड खानु परिहाल्यो होइन। आज खुवाउँछु, मिठो छ यहाँको बफ मम, अनि छोइला पनि खान पाउँछ होइन। टक्क मिलाएर। कतिको भोक लागेको छ नि?
धेरै लागेको छैन।
छैन? त्यसो भए हाफ मात्रै मगायो भने हुने रहेछ, मैले एक प्लेट मगाइहालेँ। कस्तो अचारवाला टक्क अचार चोप्दै खाने मम मिठो लाग्छ कि झोलवाला मम मिठो लाग्छ?
झोलो होला।
हो, अनि च्वास्स मम खाएको छैन अहिलेसम्म? मोमोको नामै च्वास्स छ अनि एकदम मिठो छ नि यहाँको मम। मलाई त थुक आइसक्यो मम खाँदा खाँदा। बेला बेलामा अस्ति नै पनि मैले एकपल्ट खिचेर यहाँको भ्लग हालेको थिएँ होइन, अनि उहाँहरूले चाहिँ हेर्नुभयो कि हेर्नुभयो भने थाहा छैन, तर म चाहिँ बेला बेलामा खाइरहन्छु। हामी आज अकस्मात प्लान बनायौँ मम खाने भनेर होइन, अनि त्यहाँबाट यी साला साली दुईजनै घरमै थिएँ, अनि ल जाउँ त भन्यौँ। दिपेन चाहिँ पसलतिर बस्यो, मलाई किन नलगेको भनेर चित्त दुखाउन सक्छ। त्यसलाई पनि एक दिन योभन्दा पनि राम्रो ठाउँमा लगेर मम खुवाएर मम छोइला के के खान्छ त्यसको उसको इच्छा पुरा गराएर फेरि एउटा भ्लग बनाउँछु। यो भिडियो हेरेपछि उसलाई तँलाई चित्त चाहिँ दुख्ला, तर चित्त नदुखा है, फेरि तँलाई पनि लिएर गएर म एउटा भ्लग बनाउँछु अर्को। ओके, ल चिकन छोइला।
चिकन छोइला कस्तो रहेछ?
मिठो।
चिकन छोइला भनेर मैले बफ छोइला खुवाइदिएँ। एकपल्ट मेनु हेरौँ न, मेनु छ होइन?
हजुर, मेनु हजुरलाई
हेर्नु त हेऱ्यो, मोमो अर्डर गरियो, फेरि अरू के के हुँदो रहेछ भनेर हेरौँ भनेर।
मेनु छ यहाँ। मेनु नभएको पनि ट्राउट फिस पनि छ, ट्राउट फिस पनि छ।
हजुर, ए
सेकुवा भइहाल्यो, तावा सेकुवा।
यो बुल विङ्स भने चाहिँ के हो?
हजुर, त्यो छैन अहिले।
बुल विङ्स भने चाहिँ कस्तो हो? ए
कुन भन्नुभएको?
के बुल विङ्स के भने यहाँ भएको चाहिँ छ त्यो चाहिँ।
त्यो छैन अहिले। यहाँ भएको सबै छ, सबै छ। अनि तपाईँको चिकन विङ्स पनि छ, चिल्ली पाउँछ, सबै पाउँछ। रेस्टुरेन्ट पनि हो नि त यो, चस्सो झोला नभइकन रेस्टुरेन्ट हो नि।
ए हजुर, हुन्छ ल, मैले हेरेँ अहिले त मोमो खाउँ पहिला, अनि त्यसपछि त्यो मोमो चाहिँ मलाई 2047 सालमा काठमाडौँ आउँदाखेरि म 4 क्लासबाट 5 क्लासमा गइसकेपछि त्यो बेलामा म सायद तेस्रो भएको थिएँ होला। अनि बुवाले रामेछाप हुँदै अनि यता सिन्धुलीबाट अनि हामी यता उसमा बर्दिवास हुँदै सर्लाही पुग्यौँ। अनि हरिहरमा ठुलोबाको घर पुगेर त्यहाँ 12-15 दिन जति बसेपछि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि बुवाले सबैभन्दा पहिला बफ मोमो मलाई वीर अस्पताल पछाडिपट्टि एउटा एकदम पपुलर मोमो रहेछ, त्यो मोमोमा लगेर मोमो खान सिकाउनु भयो। पहिला त भन्नु भएन। बुवाहरू आउँदा सालुपाटी भन्ने त्यो रामेछापमा त्यहाँ अन्डा अमलेट बनाएर खानुभयो। अनि मैले चाहिँ ए पख्रुस तपाईँहरूले कुखुराको अन्डा खानुभयो, म हजुरआमालाई भनिदिन्छु भनेर मैले भनेपछि हाम्रो बुवा र हाम्रो फत्त पौडेल दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कुखुराको अन्डा खाएको भए तैँले भनेको भए हुन्थ्यो, हामीले परेवाको अन्डा खाएको हो, आमाले पनि केही गर्नुहुन्न, परेवाको अन्डा त बाहुनले खानुहुन्छ भन्नुभएको थियो। पछि त्यसै गरी झुक्याएर मोमो खाइयो, पछि थाहा भयो बफ मोमो भनेर। अनि मोमो चाहिँ मैले काठमाडौँका धेरै मोमोहरू, यो मासाङ्गली मोमो भयो, एभरेस्ट मोमो भयो, न्यू एभरेस्ट मोमो भयो, शानदार मोमो, च्वास्स झोल मोमो लगायतका धेरैवटा झोल मोमो, मलाई चाहिँ स्पेसल झोल मोमो मनपर्छ। अनि झोल मोमो खाएको छु काठमाडौँमा धेरै ठाउँमा। अब त्यो उताबाट राँगै लिएर आएको, गाडीमा हालेर लिएर आएको हेऱ्यो भने त मोमो खानु मन लाग्दै लाग्दैन। अनि पहिलाभन्दा अलिकति व्यवस्थित भएको छ काट्ने ठाउँहरू, अनि ल्याउने चाहिँ विधि त्यही भए पनि अलिकति थोरै पहिला जस्तो फोहोर एकदम त्यो रिक्सामै मासु झुन्ड्याउँदै हिँड्ने चाहिँ ट्रेन चाहिँ एकदम छैन, अलिकति त्यो अलिकति सफाइ भएको छ। तैपनि अब बफ मोमो खान चाहिँ त्यति स्वास्थ्यको लागि ठिक होइन भनेर भन्छन् सबैले, अब छिचिदुर पनि गर्छन्, तर अब खाँदा मिठो लाग्छ, के गर्ने, बाहुनको छोरो भए पनि कहिलेकाहीँ खान मन लाग्छ, सधैँ त होइन, कहिलेकाहीँ महिनामा एकपल्ट दुईपल्ट मोमो खान मन लाग्छ। अनि त्यसै गरी अहिले म बस्ने ठाउँको नजिक भएको भएर भए पनि नजिक भए पनि धेरै त आउँदिनँ, महिनामा एकपल्ट जस्तो चाहिँ आइरहन्छ। मोमो आयो ल कान्छी, त्यो मोमो चाहिँ आयो, कति हाल्ने हो? म चाहिँ अलिकति यो चाहिँ एकदम मनपर्छ, हालिदिउँ? कति हालिदिउँ? पानीपुरी खाने मान्छेलाई रस मन परिहाल्छ, भयो कि पुग्यो?
भयो भयो भयो।
ल यो हाल्ने। अब एउटा पिरो अचार आउँदै होला, यो चाहिँ पिरो चाहिँ होइन खासै, यो चाहिँ के अचार हो पिरो भने हेर्छु है त। यो चाहिँ पिरो है, पनि हल्का पिरो त हुँदो रहेछ है, त्यसो खान सकिन्छ यो? ल
मलाई पनि हालिदिनु।
पिरो खाने, यो चाहिँ अहिले खाँदाखेरि त मजै आउँछ, भोलिपल्ट बिहान चाहिँ समस्या हुन्छ। अब यहाँ मोमो चाखौँ है त। खुर्सानी पनि छ भगवान्, कतिको पिरो छ कान्छी?
छैन खासै।
हो अझै थप्ने हो? कसो कान्छी? बोल्न मिलेन हौ, निस्केला फेरि डल्लो बाहिर।
अहिले पिरो छैन भनेर पिरो खायो, भोलि बिहान सबैजनाको याद आउँछ। त्यो खिच्दा खिच्दा अब ठुलो भाइले पनि हौ पिरो खाएर फेरि अस्ति जस्तै पेट दुखेर अनिखेर फत्र फत्र पऱ्यो भने अनिखेर इन्जिन बलियो छ मान्छे, इन्जिन बलियो छ, पच्छ नि।
हजुर।
एक बट्टा झोल सकिने हो कि तिन प्लेट। पिरो कस्तो भयो?
पिरो त
कसो अहिले किन थपे जाइने थपेर फेरि खानु हुँदैन है पिरो केटाकेटीले। अर्को गिलासमा हाल ल, कति
भयो।
पिरो भयो? ज्यान जाने पिरो छ। कसको मेरो त होला नि है। सकिन्छ नि एक प्लेट मोमो, सक्नै पर्छ। आलु चाहिँ कपाल काटेको दिन चाहिँ मसाज गरेर टक्क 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 मसाज गरेर एकदमै हुन्छ नि भेनाजुकोलाई फ्रेस बनाएको भएर मोमो खुवाउँछु भनेको थिएँ। एक दुई प्लेट मोमो भएको थियो होइन, एक प्लेट मोमो त भयो, अर्को प्लेट मोमो कहिले खाने? अहिले खाने कि कहिले खाने त? किन खायो मोमो?
जहिले खाए पनि हुन्छ।
कहिले खाने?
खै नै भयो।
आजै खाने? अर्को प्लेट फेरि खाने कि अर्को दिन खाने? कति भयो होला हाम्रो? हाम्रो 3 प्लेट मोमो एउटा छोइला। यताबाट मोमो खानु पायो नि है, पिङ खेल्दै खाँदै। ल ल है ल बस। ए बाटो काट्न गाह्रो होला जस्तो भयो।